नमस्कार आदरणीय दर्शक, आज गणतन्त्र दिवसमा सबै नेपालीलाई स्यालुट गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। गणतन्त्र दिवस हामीले भव्य र सभ्य रूपमा मनाइरहँदाखेरि हाम्रो देशमा गणतन्त्रले नेपाली जनतालाई विकास र समृद्धि दिन सफल भयो त? जनताको चाहना पुरा भयो त? सङ्घीयता हाम्रो देशमा कार्यान्वयन भइसकेको छ। अब देशमा गाउँ गाउँमा विकासको लहर अगाडि पुग्यो त? आजको कार्यक्रममा हामी समग्र देशको विकास र समृद्धिको बारेमा, भ्रष्टाचारको बारेमा, सुशासनको बारेमा विशेष रूपमा कुराकानी गर्दैछौँ। आज प्रतिनिधि सभामा बजेट प्रस्तुत भएको छ र बजेट लोकप्रिय ल्याउनु भएको छ अर्थमन्त्रीले र वाम घोषणापत्र अनुसार बजेट आएको छ। तर यो बजेट कसरी कार्यान्वयन हुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले आज हामी गणतन्त्र दिवसको अवसरमा गणतन्त्र नेपालको एउटा कल्पनाकार, सूत्रधार, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष र गणतन्त्रका नायक प्रचण्डसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु प्रचण्डजी।
धन्यवाद तपाईँलाई।
नेपालमा गणतन्त्र आयो, सङ्घीयता आयो, परिवर्तनका सबै एजेन्डाहरू तपाईँले बोक्नुभयो, तर कार्यान्वयनका चुनौतीहरू अझै पनि देखियो नि गणतन्त्रमा किन सङ्कट आयो प्रचण्डजी?
अब सबभन्दा पहिला त म आज जेठ 15 गते राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भएको, झन्डै एउटा सामन्ती युगको अन्त्य राजनैतिक अर्थमा र अर्को गणतन्त्रको युगको सुरुवात भएको दिन म सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, देशभित्रका देश बाहिरका सबैप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो गणतन्त्रसम्म, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउनको लागि आफ्नो प्राण उत्सर्ग गर्ने तमाम ज्ञात अज्ञात शहीदहरूप्रति, ती जनयुद्धका, ती जनआन्दोलनका, शान्तिपूर्ण आन्दोलनका, सशस्त्र आन्दोलनका सबै शहीदहरूलाई म श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। त्यस्तै गरी बेपत्ता पारिएका योद्धाहरू सबैलाई म सम्मान प्रकट गर्न चाहन्छु। घाइते अहिले पनि छन् धेरै, उनीहरूको स्वास्थ्य लाभ र प्रगतिको कामना गर्न चाहन्छु। अब तपाईँले जो प्रश्न राख्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुनै मात्रात्मक राजनीतिक परिवर्तन होइन, यो गुणात्मक परिवर्तन हो। पहिलेका जस्तो सामान्य राजनीतिक उतार चढाव र राजनीतिक जोड घटाउको कुरा होइन। त्यसकारण यो नयाँ सिस्टम भएको हुनाले यो स्थापित हुन, यसले जनतालाई बुझ्ने गरी चाहिँ सकारात्मक परिणाम दिन केही समय लागेको मात्रै हो। विकास र समृद्धिको जनताको आकाङ्क्षा पुरा गर्नै पर्छ, पुरा हुनै पर्छ। यदि जनताको समृद्धिको आकाङ्क्षा र विकासको आकाङ्क्षा, शान्ति र स्थिरताको आकाङ्क्षा चाहिँ पुरा गर्न सकिएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको औचित्य पुष्टि गर्न इतिहासमा गाह्रो हुन्छ।
किनभने तपाईँ र गिरिजाप्रसाद कोइराला मिलेर 12 बुँदे सम्झौता गर्नु भएर 240 वर्षको राज संस्थालाई सदाको लागि अन्त्य गर्न एउटा सहमति गर्नुभयो। तर परिवर्तनको कुरा गर्दाखेरि जनअपेक्षा अनुसार काम किन हुन सकेन, विकास किन हुन सकेन, जताततै किन भ्रष्टाचार भइरहेको छ प्रचण्डजी?
अब यसमा चाहिँ एउटा कुरा के हो भने जुन राजनीतिक परिवर्तन 12 बुँदे समझदारीबाट सुरु भएर विस्तृत शान्ति सम्झौता र संविधान सभाको निर्वाचनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म आउँदा त्यसलाई राजनैतिक अर्थमा चाहिँ स्थापित गरिए पनि संवैधानिक अर्थमा त्यसलाई संस्थागत गर्न हामीलाई झन्डै एक दशकभन्दा बढी लामो समय लाग्यो। त्यसकारण त्यो अवधि त हाम्रो सङ्क्रमणकालको यस्तो अवधि रह्यो जहाँ हामीले सम्पूर्ण रूपले ध्यान चाहिँ विकास, निर्माण, समृद्धिमा केन्द्रित गर्नै पाएनौँ। तपाईँ हामीलाई थाहा छ, प्रत्येक वर्ष जस्तो सरकार फेरिने, अझ 8-9 महिनामा नै सरकार फेरिने जो स्थिति बन्यो त्यसले जनताले चाहे जस्तो विकास र समृद्धितिर ध्यान केन्द्रित गर्न सक्ने कुरा पनि थिएन। त्यस कारण हाम्रो ध्यान र मेरो ध्यान पहिलो त संविधान सभाबाट संविधान बनाउने कुरामा जनताको भावना र आकाङ्क्षा अनुसार समावेशी लोकतन्त्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने कुरामा केन्द्रित भयो। त्यसको निम्ति मैले आफ्नो ठाउँबाट गर्न सक्ने जति सबै पहलकदमी, सबै प्रयासहरू मैले गरेँ, त्यसको म व्याख्या गर्न चाहन्न। संविधान बनेपछि पनि फेरि राजनीतिक अस्थिरता हुने हो कि देशमा, फेरि पनि राजनीतिक उतार चढावै रहिराख्ने, सरकार बन्ने, सरकार भत्किने यो प्रक्रिया रह्यो भने त जनताले गणतन्त्रको फल जसरी पाउनु पर्ने हो त्यो नपाउने खतरा हुन्छ भनेर मैले पार्टी एकता, मैले त्यति बेला देखेको चाहिँ कम्युनिस्टहरूको एकताबाट मात्रै अहिलेको देशको परिस्थितिमा चाहिँ राजनीतिक स्थायित्वको वातावरण बन्न सक्छ, एउटा बलियो सरकार बन्न सक्छ। झन्डै 70 वर्षदेखि एउटा पनि सरकार 5 वर्ष नटिक्ने विडम्बना नेपाली जनताले जो भोग्नु पर्यो त्यसको अन्त्य हुन सक्छ भनेर हामीले पार्टी एकताको पहल गरियो र त्यो पार्टी एकताको सङ्कल्पसहित हामी गठबन्धनमा गइसकेपछि, वाम गठबन्धनमा गइसकेपछि नेपाली जनतामा एउटा ठुलो भरोसा हामीप्रति पैदा भयो र जनताले बडो उत्साहको साथ हाम्रो निर्णयलाई अनुमोदन गर्यो। अहिले झन्डै 2/3 बहुमत कम्युनिस्ट पार्टी एक्लैको आयो, अहिले अर्को एउटा पार्टी मिल्दा 2/3 बहुमतकै सरकार छ भने यो सबै जनताको तर्फबाट हामीलाई गर्नुपर्ने भरोसा, हामीलाई दिनुपर्ने जिम्मेवारी जनताले दिए। अब चुनौती चाहिँ हाम्रो छ, हामीले के जनताले गरेको भरोसा अनुसार विकास निर्माण, सुशासन, किनकि भ्रष्टाचारले आक्रान्त छ हाम्रो समाज र हाम्रा राज्यका निकायहरू हरेक दृष्टिकोणले यसमा आलोचित छन्। कुनै न कुनै रूपमा भ्रष्टाचार संस्थागत भएको छ भन्ने देखिएको पनि छ र जनताको बुझाइ पनि त्यो छ। त्यस कारण सुशासन र समृद्धि दुईटा मात्रै शब्दमा भन्न सकिन्छ। हामीले सुशासन दिनको लागि कति अगाडि बढ्यौँ, सुशासन कति दियौँ, एउटा ब्यारोमिटर यो चाहिँ कम्युनिस्ट पार्टीको सरकारको कम्युनिस्ट पार्टीकै पनि चाहिँ नाप्ने यन्त्र त्यही हो। सुशासन दिन सक्यो कि सकेन, भ्रष्टाचार नियन्त्रण हुन थाल्यो कि थालेन, असली भ्रष्टाचारीहरू तस्करहरू कारबाहीको घेराभित्र आए कि आएनन् त्यहाँबाट जाँचिन्छ। अर्को विकासले गति लियो कि लिएन, उत्पादनको वृद्धि र रोजगारी सृष्टि गर्ने कुरामा यो सरकार र पार्टीले कति सफलता हासिल गर्यो, 5 वर्षपछि नेपाली जनताले अहिले हिसाब गरेर बसिरहेका छन्। हेर्ने यसैको आधारमा हेर्छ। मैले त सधैँ भनेको छु, हामी कम्युनिस्ट भन्दैमा या काङ्ग्रेस भन्दैमा जनताले राम्रो मान्ने होइन। जनताले राम्रो मान्ने जसले उनीहरूको जीवनमा स्थिरता, शान्ति, विकास, समृद्धि, सुशासन दिन्छ त्यसलाई राम्रो मान्ने हो जनताले।
तर तपाईँले राज संस्था फालेर गणतन्त्र ल्याउनु भयो, संघीयता ल्याउनु भयो, होइन, परिवर्तनको एजेन्डा बोक्नुभयो, तपाईँ दूरदर्शी राजनेता पनि हो। तर जनताको प्रश्न छ, एउटा राजा गयो तर अहिले त दशौँ राजाहरू आए, काम हुन सकेन, विकास हुन सकेन तीव्र गतिमा।
तर त्यो भनाइसँग हजुर
तपाईँको जुन सोच छ नि प्रचण्डजी, त्यसरी मुलुक अगाडि बढेन।
हजुर तपाईँले जे भन्नुभयो यो मानिसहरूले त्यो कुरा गरेको मैले विभिन्न रूपमा सुन्ने गरेको छु। एउटा राजा गयो, धेरै राजा आए, तर यो भनाइ सही होइन। यहाँ अहिले कोही पनि राजा छैन। कुनै पनि बेला जनताले चाहेको बेलामा गलत्याउन जसलाई पनि सक्छ। त्यहाँ सयौँ वर्ष कुर्न पर्ने, 200-250 वर्ष कुर्न पर्ने कुनै नेता फाल्न, नेतालाई कमजोर बनाउन भन्ने अहिले स्थिति छैन। त्यहाँ त्यो भनाइ वास्तवमा हिजोका राजावादीहरूले जनतालाई भ्रम दिनको लागि अलि बढी अतिरञ्जित ढङ्गले भनिएको भनाइ हो। यहाँ अहिले कोही राजा छैन, सब जनताका छोराछोरीहरू छन्। उनीहरूले जिम्मेवारी पाएका छन् वैधानिक ढङ्गले, लोकतान्त्रिक तरिकाले राम्रो गर्न सके इतिहासमा उनीहरू सफल इतिहास पुरुषका रूपमा, इतिहासका चाहिँ त्यस्ता वीराङ्गना महिलाका रूपमा स्थापित हुन्छन्। राम्रो गर्न नसके 5 वर्षपछि गलत्याइन्छन्। त्यसकारण यहाँ अब कोही राजा छैन।
तर तपाईँले जसरी नेपालमा छ नि विकासको कुरा गरिरहनु भएको छ, आर्थिक क्रान्तिको कुरा गरिरहनु भएको छ, अब सम्पन्न नेपाल बनाउनुपर्छ, सबै नेपाली खुसी हुनुपर्छ भनेर तपाईँ लागि परिरहनु भएको छ।
यो भनाइ
तर जनताका धेरै प्रश्नहरू र समस्याहरू छन् र शहीदका परिवारले पनि, र तपाईँलाई थाहा छ बेपत्ता परिवारले पनि र घाइतेका परिवारले पनि तपाईँलाई हेरिरहेछन्, निहालिरहेछन्, प्रचण्डबाट केही हुन्छ कि, विकास हुन्छ कि, हाम्रो समस्या समाधान हुन्छ कि भनेर उनीहरूले भनिरहँदाखेरि किन आज बेपत्ता परिवारहरूको कन्त बिजोग छ?
अब यी केही प्रश्नहरू पक्कै पनि जनताको मनमा छन् र यो परिवर्तन ल्याउन मुख्य भूमिका खेल्ने पात्रको हैसियतले नेपाली जनताले मबाट आशा गर्नु या मैले अलिकति पहल गरोस्, किन चाहिँ राम्रोसँग पहल नगरे हो कि अहिले केही समयदेखि मलाई त्यस्ता प्रश्नहरू पनि आउने गरेका छन् र यो उचित पनि छ भन्ने लाग्छ। जनताले त्यो आशा गर्नु, किनकि 10 वर्षको युद्धलाई शान्तिमा रूपान्तरण, शान्तिलाई संविधानमा रूपान्तरण, संविधानलाई निर्वाचनमा रूपान्तरण र अब निर्वाचनपछि विकासतिर रूपान्तरण गर्ने जो प्रयास सबैले गरिएको छ त्यसमा म एउटा नेतृत्वदायी भूमिकामा रहने जो अवसर मलाई प्राप्त भयो त्यसकारण नेपाली जनताले मतिर हेर्नु बिल्कुल जायज छ, स्वाभाविक छ भन्ने मलाई लाग्छ। यो पहिलो कुरा। दोस्रो कुरा, अब यी सबैमा केही कुरा अझै पनि हाम्रा सङ्क्रमणकालका अवशेष भन्छु म, सङ्क्रमणकाल चाहिँ होइन, त्यो सिद्धिएको छ मूलभूत रूपमा, तर अवशेष चाहिँ अझै बाँकी छन्। तपाईँ हेर्नुभयो भने सत्यनिरूपण र बेपत्ता सम्बन्धी जुन आयोगहरूको कामहरू छ त्यो नटुङ्गिँदासम्म तपाईँले भने जस्तो बेपत्ताहरूलाई, बेपत्ता भएका परिवारहरूलाई दिने राहतहरू, तिनीहरूलाई दिने सुविधाहरू, तिनीहरूलाई दिइने सम्मानहरूको टुङ्गो लागिसक्दैन। यो अप्ठ्यारो पक्कै पनि भएको छ। तपाईँले सोधेको प्रश्न अनुसार एकातिर सुशासन र विकासले जति गति लिनुपर्ने हो त्यति गति लिएन भन्ने चिन्ता जनतामा छ। अर्कोतिर हिजो यो परिवर्तनको निम्ति लडेका मानिसहरू र दुःख पाएका शहीदका परिवारहरू, बेपत्ताका परिवारहरू या अन्य घाइतेहरू सबैलाई म्यानेज गर्ने कुरा जसरी जुन गतिमा हुनपर्ने हो त्यो गतिमा भएन भन्ने प्रश्न पनि नेपाली जनताको मनमा छन्। तपाईँले सोधे जस्तो त्यो स्थिति छ। तर मेरो कुरा के छ भने हामी त्यसमा लागिराखेकै छौँ। त्यो सङ्क्रमणकालका अवशेषहरू सत्यनिरूपणको टुङ्गो लगाइसकेपछि, बेपत्ताको टुङ्गो लगाइसकेपछि सम्बोधन हुन्छ। मैले शहीद परिवारहरूसँग संवाद गर्दा, उहाँहरूसँग अन्तर्क्रिया गर्दा, भेटघाट गर्दा, बेपत्ता योद्धाका परिवारहरूसँग भेटघाट गर्दा मैले जहिले पनि भन्ने, अझै अलिकति काम बाँकी छ, तपाईँहरूले यतिका वर्ष त धैर्य लिनुभएकै छ, यसलाई टुङ्गिन दिनुहोस्, हामी त्यसमा लागिराखेकै छौँ। अहिले सरकार पनि यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउने भनेको छ, प्रतिपक्ष पनि यसलाई टुङ्ग्याउन पर्छ भन्नेमा छ। हिजो चाहिँ सङ्घर्षमा या युद्धको स्थितिमा आपसमा टक्कर गरेका शक्तिहरू, चाहे त्यो नेपाली सेना होस् या अरू चाहिँ शक्तिहरू पनि सबै चाहिँ यसलाई टुङ्ग्याउन पर्छ भन्नेमा सहमति छ। तपाईँहरूले सायद नोट गर्नुभयो होला, नेपाली जनताले हेरिराखेको कुरा छ। पटक पटक हामी प्रधानमन्त्री चाहिँ केपी ओली अनि शेरबहादुर देउवा प्रतिपक्षका नेता र म समेत पटक पटक हामी बालुवाटारमा बस्ने गरेका छौँ। यो छिटो टुङ्ग्याउनु छ।
होइन, कति समय लाग्छ? किनभने हाम्रो देशमा गणतन्त्र आएकै 11 वर्ष भइसक्यो, अझै पनि शान्ति प्रक्रिया टुङ्गेन नि प्रचण्डजी।
अब यो हाम्रो लक्ष्य छ केही महिनाभित्र टुङ्ग्याइदिउँ। 6 महिनादेखि बढीमा गयो भने 1 वर्षभित्र टुङ्ग्याउनु पर्छ भन्ने टार्गेट बनाएर हाम्रो नेतृत्व तहमा छलफल भइरहेको छ। र अहिले जे रियलाइज गरे, हिजो कहीँ न कहीँ पार्टीहरूको बिचमा चाहिँ म्याचुरिटी आइसकेका थिएन क्या यो टिआरसीको विषयमा या डिसिपियर्डको विषयमा, र एकले अर्कालाई अलिकति दोष देखाउन पाए हुन्थ्यो भन्ने, नेपाली कङ्ग्रेसले माओवादीलाई अलि बढी दोष पाए हुन्थ्यो भन्ने जस्तो गर्ने, माओवादीले नेपाली कङ्ग्रेसका नेताहरूलाई अलि बढी दोष देखाउन पाए हुन्थ्यो भने जस्तो गर्ने, यो मानसिकता केही न केही पहिलाको टिआरसी बनाउँदा थियो। तर अहिले मैले जति मिटिङहरूमा हाम्रो छलफल भएको देखेको छु ती सबैमा कसैको पनि त्यस्तो छैन। अहिले जसरी पनि यो टुङ्ग्याउन पर्छ। हामीले एकले अर्कालाई चाहिँ होचो देखाउने अथवा एकले अर्कालाई अलि बढी कमजोरी गरेको देखाउने होइन। हामीले यसलाई वान्स एन्ड फर अल सदाको लागि टुङ्ग्याउने ढङ्गले जानुपर्छ भन्नेमा नेपाली कङ्ग्रेस पनि, हाम्रो नेपाल कम्युनिस्ट पार्टी पनि, नेपाली सेना पनि र सबै स्टेक होल्डरहरू सबै पनि यसलाई टुङ्ग्याउने। अब अर्को कुरा यसमा के छ भने भिक्टिमहरूको कुरो, तपाईँले पीडितहरू भनेर भन्न खोज्नुभयो नि, त पीडितहरूलाई पनि हामीले समझदारीमा सहमतिमा लिएर सम्बोधन गर्ने गरी टुङ्ग्याउँदैछौँ। त्यसकारण यो कुरो हामी चाहिँ त्यसमा हामीले व्यवस्था गरेको या ध्यान नदिएको भन्ने बिल्कुलै होइन। अनि अर्को कुरो म के भन्न चाहन्छु भने शान्ति प्रक्रिया यति छोटो अवधिमा यति सफलताको साथ टुङ्गिएको, यस्तै प्रकृतिको युद्ध शान्तिमा रूपान्तरण भएको मैले हेर्दा विश्व इतिहासमा कमै देखिन्छ, मैले त देख्दिनँ। तपाईँले कुन चाहिँ शान्ति प्रक्रिया साउथ अफ्रिकाको कति वर्ष लाग्यो भनेर हेर्नुभयो भने 20औँ वर्ष लागेको छ, अझै पनि त्यसका अवशेष त्यहाँ बाँकी छ। तपाईँ अहिले भर्खरै निकारागुवातिरको हेर्नुहुन्छ भने त्यहाँ 20औँ वर्ष लाग्यो। अर्को एउटा कुन देशको चाहिँ शान्ति प्रक्रिया हो यो कोलम्बियाको चाहिँ 25औँ 30औँ वर्ष भयो चलेको छ, चलेको छ।
भने हाम्रो त एक दशकभित्र हामीले सेना समायोजन टुङ्ग्याइदियौँ, हतियार व्यवस्थापन टुङ्ग्यायौँ, राजनीतिक परिवर्तन टुङ्ग्यायौँ, संविधान सभाका दुई दुईचोटि निर्वाचन गरेर टुङ्ग्यायौँ। यसरी हेर्नुभयो भने नेपालको शान्ति प्रक्रिया एउटा सफल शान्ति प्रक्रिया, दुनियाँलाई एउटा उदाहरण बन्ने शान्ति प्रक्रियाको रूपमा यो स्थापित भइसकेको छ।
किनभने तपाईँ सबै पोलिटिकल पार्टीको लागि सर्वस्वीकार्य व्यक्ति हो। अपोजिसनले पनि प्रचण्डबाट केही हुन्छ भनेर आशा गरेर बसेका छन्। तर केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि सबैलाई अपेक्षा गर्दै उहाँले आफू मात्रै शक्तिशाली प्रधानमन्त्री बन्न खोज्नु भएको भन्ने आरोप त छ नि, बाहिर जनताका प्रश्नहरू छन्।
अब एउटा कुरा के हो भने अब सरकारको नेतृत्व गर्ने कुरा, प्रधानमन्त्रीको रूपमा भूमिका खेल्ने कुराका आफ्नै केही चुनौती पनि हुन्छन्, केही जटिलता पनि हुन्छन्, केही चाहिँ तपाईँको बाध्यता पनि हुन्छन्। त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अहिले हाम्रो पार्टीको अर्को अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। उहाँले अब एक वर्षमा आधार वर्षको रूपमा भन्दै ऐन कानुन निर्माणदेखि छिमेकीहरूसँग सम्बन्ध सन्तुलित र राम्रो बनाउनेदेखि विदेशी अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विकास गर्नेदेखि विकास निर्माणमा, सामाजिक न्यायमा, सामाजिक सुरक्षाका कामहरू गर्न उहाँले जोडै नगरेको भनेर सोचियो भने पनि गल्ती हुन्छ। हो, त्यो जनताले अपेक्षा गरेको तुलनामा नपुगेको हो कि भन्ने प्रश्न त छ होइन।
किन कम्युनिस्ट सरकार छ, दुईटै मतको सरकार छ, जनताले चाहे अनुसारको काम भएन।
दुई तिहाई बहुमतको छ, त्यो अनुसारको सुशासनलाई जुन गतिमा आउनुपर्ने आएन कि, विकास पनि जुन गतिमा जानुपर्ने गएन कि भन्ने प्रश्न जनताको मनमा छन्। हामी त्यसलाई सम्बोधन गर्न बल गरिराखेकै छौँ, हामीले पार्टीमा पनि छलफल गरिराखेकै छौँ। त्यसकारण यो चुनौती पक्कै पनि हो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्नु छ। पहिला पहिलाका परिवर्तनहरू सामान्य मात्रात्मक परिवर्तन हुन्थे, राजतन्त्र अन्तर्गत नै कहिले बहुदल, कहिले निर्दल, कहिले के भनेर उही सिस्टम एउटै थियो। अहिले सिस्टमै परिवर्तन भएको छ। सिस्टम नै परिवर्तन भएको हुनाले संरचना बनाउने जटिलता पनि हामीसँग छन्, त्यसलाई पनि हामीले ध्यान त दिन नै पर्छ। तर पनि एउटा कुरा के हो भने हामीले जनताको सुशासन र विकासको आकाङ्क्षा सम्बोधन गर्न सम्पूर्ण तागत त लगाउनै पर्छ। अहिले प्रधानमन्त्री केपी ओली र म समेत र हाम्रो सचिवालय लिडरसिपका टिमहरू र अनि प्रतिपक्षसँग नै अहिले हाम्रो छलफल भइराखेको छ र हामी समीक्षा गरिराखेका छौँ, कहाँ बढी जोड दिनुपर्ने हो, कहाँ जनताका चाहिँ प्रश्नहरू छन्, मनमा जनतालाई आशंकाहरू भएका छन्, त्यही ठाउँमा हामीले सम्बोधन गर्नुपर्छ भनेर अहिले नीति कार्यक्रममा पनि हामी अलि बढी मेहनत गरेकै हो। र मलाई लाग्छ आज प्रस्तुत हुने बजेटले पनि नेपाली जनतालाई अहिले अलि बढी भरोसा दिलाउँछ र विकासले नयाँ गति लिन्छ भन्ने नै मलाई लागेको छ। यो एउटा कुरा। तपाईँले अहिले भन्नुभयो नि अर्को चाहिँ पक्ष के छ भने म चाहिँ त्यस्तो पात्र हुन आइपुगेको मलाई गहिरो महसुस हुन्छ। मैले नेपालका सबै मजदुर किसानहरूका आकाङ्क्षाहरूसँग म जोडिएको छु, किनकि उनका धेरै छोराछोरीहरू या उनीहरू आफै आन्दोलनमा धेरै ठुलो त्याग तपस्या गरेका छन् र त्यसको नेतृत्व मैले गरेको हुनाले प्रचण्डले के गर्छ कि भनेर आशा छ। तराईका मधेसी जनसमुदाय, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, पिछडिएको क्षेत्रको जनता तपाईँ हेर्नुभयो भने कुनै त्यस्तो ठाउँ छैन कि 10 वर्षको जनयुद्धमा बलिदान नभएको जिल्ला र क्षेत्र कुनै पनि छैन, समुदाय कुनै पनि छैन। सबै समुदायले त्यसमा लगानी गरेको छ यो गणतन्त्र ल्याउनको लागि, सङ्घीयता ल्याउनको लागि, समावेशिता ल्याउनको लागि, समानुपातिक प्रतिनिधित्व प्रणाली ल्याउनको लागि र त्यसको नेतृत्व गर्ने अवसर, शुभ अवसर भनौँ, मैले पाएँ। जनताले मलाई त्यो जिम्मेवारी दियो। त्यसकारण अहिले पनि सबैले के ठान्नु स्वाभाविक छ भने सबैको साझा जस्तो म बन्न गएकै छु। सबै समुदायले शहीदहरूलाई, आफ्ना छोराछोरीलाई सम्झिँदा एकचोटि प्रचण्डलाई सम्झिनु पर्ने ऐतिहासिक परिस्थिति बन्न गयो। र मलाई पनि के लाग्छ भने सबैप्रति मेरो त्यत्तिकै सद्भाव सम्मान भइ नै राख्छ, किन परिस्थितिले, राजनीतिक घटनाक्रमले मलाई त्यो ठाउँमा उभ्याइदियो। मैले के मधेसी, के पहाडी, के जनजाति, के खस आर्य, के दलित, के महिला, के मुस्लिम, सबैलाई मैले समान रूपले हेर्ने परिस्थिति बन्न गयो क्या। किनकि मैले नेतृत्व गरेको आन्दोलन र मैले अगाडि बढाउन पहल गरेको, अझ मभन्दा गिरिजाप्रसाद कोइराला नै हो नेता त्यति बेला, उहाँको टावरिङ पर्सनालिटी नभएको भए, गिरिजाप्रसाद कोइरालाको र अन्तर्राष्ट्रिय समुदायले गिरिजाप्रति भरोसा नगरेको भए हाम्रो शान्ति सम्झौता सजिलै आउँदैन थियो, 12 बुँदे समझदारी सजिलै हुँदैन थियो। तर जे भए पनि मैले पनि एउटा हस्ताक्षरकर्ताको रूपमा शान्ति प्रक्रियाको 12 बुँदे समझदारीको मैले एउटा भूमिका खेल्ने अवसर प्राप्त गरेँ। त्यसले गर्दा राजनीतिक दलहरू, त्यति बेलाका 7 राजनीतिक दल, मुख्यतः नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यति बेलाका ती नेताहरूसँग मेरो पटक पटक वार्ता संवाद, तपाईँलाई थाहा छ, कहिले भूमिगत रूपमा देशभित्रै, कहिले भूमिगत रूपमा देश बाहिर, यति धेरै वार्ता संवाद भए। त्यसले मेरो चाहिँ सहज सम्बन्ध छ मेरो नेपाली काङ्ग्रेससँग पनि, विभिन्न कम्युनिस्ट घटकहरूसँग पनि। अहिले त हामी एउटै कम्युनिस्ट पार्टी भइयो, नेकपा एमाले र नेकपा माओवादी भन्ने त रहेन, तर अरूसँग पनि मेरो फेरि सहज सम्बन्ध भयो। यो कारणले सबैले चाहिँ म प्रति सहज भन्न सक्छन्, मलाई आफ्नो कुरो भन्न कसैलाई अप्ठ्यारो लागेको जस्तो
किनभने राजनीतिमा एउटा अभिभावक पनि चाहिन्छ, तपाईँलाई थाहा छ। पोलिटिकल पार्टीको बिचमा सहमति, सहकार्य र एकता अनिवार्य आवश्यकता पनि छ।
त्यो चाहिँ हजुर।
प्रचण्डजी, तपाईँ एकदम गतिशील नेता हो, दूरदर्शी नेता पनि हो, गणतन्त्रको सूत्रधार पनि हो। तर हाम्रो देशको कुरा गर्दाखेरि तपाईँले धेरै मान्छेलाई प्रधानमन्त्री बनाउनु भयो, धेरैलाई बनाउनु भयो, तर अहिले आएर अब तपाईँ गणतन्त्र नेपालको राष्ट्रपति बन्ने कि प्रधानमन्त्री बन्ने कि भन्ने चर्चा फेरि पनि नेपाली जनताले गर्न थालेका छन्। तपाईँ केपी शर्मा ओलीलाई कहिलेसम्म प्रधानमन्त्री बनाइराख्न चाहनुहुन्छ? ठ्याक्कै नेपाली जनतालाई आज बताइदिनु, जनता जान्न चाहन्छन्।
अब यो प्रश्न अलि संवेदनशील पनि छ, हेर्नुहोस्, अलि गम्भीर कुरा पनि हो। म के कुरा भन्न चाहन्छु भने मैले नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको हक अधिकार स्थापित गर्दा मैले कहिल्यै सोचेको थिइनँ कि म यो देशको प्रमुख नेताको हैसियतले नेतृत्व गर्ने प्रधानमन्त्री हौँला, राष्ट्रपति हौँला भन्ने मैले कल्पनै गर्दैन थिएँ। म एउटा गरिब किसानको छोरो, हलो जोतेर पढे हो मैले, तपाईँ गएर अहिले नै बुझ्न सक्नुहुन्छ। हाई स्कुल पढ्दासम्म र आइएससी पढ्दासम्म पनि म बिदामा गएर सम्पूर्ण बा आमासँग मेहनतै गर्ने गरिब किसानभित्र पर्छु म। एसएलसी दिँदा पैसा नभएर अरूसँग ऋण खोजेर आएर म काठमाडौँमा आइएससीमा भर्ना भएको स्थिति हो। त्यहाँदेखि मैले त्यस्तो कुनै ठुलो आकाङ्क्षा मैले यो देशकै नेता हुनुपर्ला भन्ने मेरो थिएन। यो पहिलो कुरा मैले धेरैचोटि भनेको छु। तर गर्दै जाँदा यो ठाउँसम्म आइपुग्यो, यो एउटा भयो। दोस्रो, मैले यहाँ आइसकेपछि पनि पहिलो संविधान सभाबाट म सबभन्दा ठुलो पार्टीको नेता हौँला र म नै गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हौँला भन्ने चुनावको बेला नि मलाई लाग्दैन थियो। हामीले चाहिँ के भन्थ्यौँ भने गणतन्त्रमा गएको हुनाले राष्ट्रपति हुनुपर्छ, पार्टीले निर्णय गरेर मलाई राष्ट्रपतिको रूपमा प्रोजेक्ट गर्थ्यो, त्यो पार्टीको निर्णय मेरो, फेरि त्यो निर्णय गरेको पार्टीले भए पनि मलाई चाहिँ त्यस्तो भइहाल्छ भन्ने लाग्दैन थियो। यो संसदीय चुनाव हो, जे पनि हुन सक्छ भन्ने हुन्थ्यो। तर चुनाव भयो, सबभन्दा ठुलो पार्टी भएर आयो र गर्दै जाँदा म नै फेरि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने ठाउँमा आइपुगेँ। सायद पहिलो पटक मैले जति परिपक्व तरिकाले सबै राजनीतिक दलहरूसँग पनि सहकार्य गर्ने, छिमेकीहरूसँगको सम्बन्ध पनि सन्तुलित ढङ्गले ह्यान्डल गर्ने र जनताको आवश्यकतालाई पनि अलि पाएको तरिकाले सम्बोधन गर्न सक्नु पर्थ्यो। म अरू कसैलाई दोष दिन्न, त्यो मेरै कमी हो भन्ने लाग्छ मलाई। मेरै चाहिँ मेच्युरिटी पुगेन यता। मैले यो राजनीति शान्तिपूर्ण संसदीय र प्रतिस्पर्धाको यो राजनीतिको चुरो भेटाउन त्यति बेला सकिनँ। त्यसकारण मलाई त्यो 9 महिना कहिलेकाहीँ झिलिमिली झिलिमिलीमै बित्या जस्तो लाग्छ क्या, के गर्ने र कसो गर्ने मेसो राम्रोसँग नपाइकन नै मैले चाहिँ छोड्नुपर्ने परिस्थिति आयो र मैले छोडिदिएँ पनि। मलाई फेरि प्रधानमन्त्री बसिराख्न चाहेको भए मैले छोड्न पर्ने बाध्यता आएको त थिएन, म अल्पमतमा परे पनि थिइनँ। अझ गिरिजा बाबुले त नछोड्नुहोस् क्या, किन छोड्न खोजे, मैले बिहान उहाँलाई चाहिँ सङ्केत गरिदिएको थिएँ म छोडिदिन्छु अब भनेर। उहाँले नछोड्नको लागि मान्छे पनि पठाउनु भयो, आफूले पनि भन्नुभयो किन छोड्न पर्यो भनेर। त्यस कारण म अल्पमतमा परेर छोडे पनि होइन, तर मलाई लाग्यो देशको राजनीतिक परिस्थिति यो तरिकाले चाहिँ अगाडि जाला जस्तो लागेन, मैले छोडिदिएँ। यदि म भित्र प्रधानमन्त्री बसी जसरी भए नि प्रधानमन्त्री बस्नुपर्छ, नेतृत्व छोड्न हुँदैन भन्ने भएको भए त मैले किन छोड्थेँ र?
त्यहाँदेखि म भित्र त्यस्तो मान्छेले सोचे जस्तो महत्त्वाकांक्षा, पद नभई नहुने, नेतृत्व नभई नहुने भन्ने होइन। यो हेर्नुहोला, तपाईँ इतिहासमा गहिरो गरी हेऱ्यो भने जसले पनि यो कुरा बुझ्न सक्छ। मैले सजिलै छोडेँ। नम्बर 2, त्यसपछि प्रधानमन्त्री बनाउने लाइन लाग्यो नि। अब यो भन्दाखेरि कतिपयलाई फेरि नमिठो पनि लाग्छ, म कसैलाई आरोपित गर्न चाहेको पनि छैन, म गर्दिनँ पनि। अहिले कुरा भन्नुभयो त मैले संविधान बनाउने कुरामा मेरो ध्यान थियो नै, किन संविधान सभा आफैले भनियो, सङ्घीयता आफैले भनियो, गणतन्त्र आफैले भनियो, समावेशी समानुपातिक आफ्नै नेतृत्वमा भनियो, त्यसकारण त्यो अनुसारको संविधान बनोस् भन्ने त थियो। तर संविधान बनाउन राजनीतिक दलहरूको बिचमा समझदारी, नेताहरूको बिचमा सहमति नै हुनुपर्छ भनेर माधव नेपाललाई मैले चिठी लेखेर तपाईँ आउनु संसदमा भनेर मैले एमालेलाई चिठी पठाएँ। उहाँ आउनुभयो, उहाँलाई म प्रधानमन्त्री बनाउन ल्याएको त थिइनँ, मैले त्यो संवैधानिक समितिको सभापति बनाउने र किनभने माधव नेपाल पनि इतिहासमा यो शान्ति प्रक्रियाको वातावरण बनाउनेमा मुख्य भूमिका खेल्ने मध्येकै एउटा पात्र हो माधवजी। मलाई त थाहा छ नि कति वार्ता भयो माधवजीसँग भन्ने कुरा। त्यसो भएपछि उहाँ पनि हुनु, गिरिजाप्रसाद कोइरालासँगै माधव नेपाल पनि हुन जरुरी छ भन्ने ठानेर ल्यायो मैले। बुर्जुवा चुनाव हार्नु र नहार्नु मलाई त्यति धेरै अर्थपूर्ण, कहिले हारिन्छ कहिले जितिन्छ, धेरै धेरै कारणले काम गर्छ। तर नेता भनेको त एक दिनमा एक वर्षमा एउटा चुनावमा हुने कुरा होइन नि, त्यो त वर्षौँ मेहनत गरेर बन्ने चिज हो भनेर मैले माधवजीलाई ल्याएँ र संवैधानिक समितिको सभापति बन्नु पनि भयो। तर पछि मैले राजीनामा दिएपछि कङ्ग्रेसलाई पनि केही गर्नुपर्ने बाध्यता भयो, एमालेलाई पनि केही गर्नुपर्ने बाध्यता भयो, माधवजी प्रधानमन्त्री बन्ने ठाउँमा आइपुग्नुभयो।
त्यसमा निर्णायक भूमिका प्रचण्डको देखियो, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन पनि।
हेर्दा चाहिँ अब मेरै भूमिका भन्ने त भइहाल्यो, माधवलाई सांसद नबनाएको भए त प्रधानमन्त्री हुने चान्सै थिएन। सांसद मैले बनाएको हुनाले म त्यहाँ जोडिएँ नै। त्यसपछिको त तपाईँ हेर्नुभयो भने श्रृङ्खलाबद्ध ढङ्गले मैले झलनाथ खनाल, बाबुराम भट्टराई, सुशील कोइरालाई पनि, सुशीलजीलाई दह्रोसँग तपाईँको चाहिँ त्यो भूकम्प गएपछिको स्थितिमा तपाईँ दह्रोसँग उभिनुहोस्, म प्रतिपक्षको होइन, अब म तपाईँलाई सहयोग गर्ने रोल खेल्छु भनेर संसदको रोस्टमबाट बोल्ने सायद म नै पहिलो प्रतिपक्षको नेता भएर सत्ता पक्षलाई दह्रोसँग उभिनुहोस्, म तपाईँको साथमा छु भनेर बोल्ने म पहिलो भएँ भने सुशीलजीलाई नै मेरो समर्थन थियो।
झलनाथ खनाल, बाबुराम भट्टराई,
पछि संविधान बन्ने बेलामा त मैले केपीजीलाई ल तपाईँ हुनुहुन्छ है, यो संविधान बनाऊ, प्रधानमन्त्री तपाईँ, मैले सुशीलजीलाई तपाईँ अब बुढो पनि हुनुभएको छ, तपाईँ चाहिँ यो संविधान बनाऊ, राष्ट्रपतिमा जानुहोस् भनिएकै हो। केपीजी म सुशील बसेर यो सल्लाह गरेकै हो, त्यसको प्रस्तावक मै थिएँ फेरि। तर अब सुशीलजीले बुझ्न सक्नु भएन त्यो त्यति बेलाको परिस्थिति। संविधान बनेपछि फेरि प्रधानमन्त्री नै बन्छु भन्दाखेरि बल्ने खाने जस्तो स्थिति आयो। त्यो दुर्भाग्यपूर्ण कुरा थियो, उहाँ लड्न पर्दैन हुँदैन थियो। राष्ट्रपतिमा गएको भए त अहिले देशको राजनीति अझ सहज अझ सन्तुलित ढङ्गले अगाडि जान्थ्यो। त्यहाँदेखि मेरो सोचाइ त मैले केपीजीलाई या सुशीलजीलाई प्रधानमन्त्री राष्ट्रपति बन्नुहोस्, मेरो अरू कुनै शर्त छैन, मलाई केही चाहिँदैन, संविधान चाहिँ बनाऊ, यो देशको लागि संविधान सभाबाट संविधान बनेन भन्ने भयो भने ठुलो राजनैतिक अन्यल, अस्थिरता, अराजकता पैदा हुन्छ भन्नेमा थियो। मैले त्यही गरेँ, जे भने मैले त्यही गरेँ।
केपी शर्मा ओलीले तपाईँलाई प्रधानमन्त्री बनाउनु होला, तपाईँलाई विश्वास छ?
अब हजुर हजुर
प्रचण्डजी, आज गणतन्त्र दिवस, खुलासा गरिदिनुहोस् नेपाली जनतालाई, तपाईँ र केपी शर्मा ओली बीचमा भएको सहमति के हो?
होइन, हामीले पार्टी एकता गर्ने सङ्कल्प गऱ्यौँ र चुनाव हामी एउटै घोषणापत्र र साझा उम्मेद्वारको रूपमा लड्यौँ। नेपाली जनताले त्यसलाई राम्रोसँग अनुमोदन गर्यो र एउटा ठुलो ऐतिहासिक जिम्मेवारीमा हामी छौँ। अझ नेतृत्व तहको कुरा गर्दा म र कमरेड केपी ओली चाहिँ अध्यक्ष हुनुको नाताले ठुलो जिम्मेवारीमा छौँ। दोस्रो कुरा, पार्टी एकता गर्दा पक्कै पनि हाम्रो बिचमा समझदारी भएको छ। हामीले सहमतिबाट नै निर्णय गरेर जानुपर्छ पार्टीमा र सरकारको नेतृत्व पनि हामीले आलोपालो गर्ने नै भन्ने सहमति छ। र म अहिले
लिखित सहमति भएको छ कि अलिखित सहमति भएको छ तपाईँ र केपी शर्मा ओलीको बीचमा?
लिखितै होइन, अब त्यो लिखितै छ, त्यो बाहिरै आइसकेको छ क्या, त्यो किताबमा छापिएरै आइसकेको छ। त्यसकारण यो के हो भनेर धेरै प्रश्न गरिराख्न आवश्यक म ठान्दिनँ। र मैले हो त्यो चाहिँ सहमति भएकै छ र केपीजी र मेरो कुरा हुँदा हामी सहमति अनुसार नै जाने भन्ने कुरामा नै हामी प्रतिबद्ध छौँ।
त्यसो आलो पालोमा जाने सहमति भएकै हो।
त्यस कारण म अहिले आशंका गर्न पनि चाहन्न। र यो विषय फेरि के हो भने उहाँ र म सहमति भयो, पार्टीभित्र सहमति भयो भने 5 वर्ष केपी ओली हुन पनि हुन्छ।
त्यसमा केपी शर्मा ओलीलाई तपाईँ 5 वर्ष प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ प्रचण्डजी?
अनि सबै मलाई चाहिँ प्रधानमन्त्री लिन हतारो बिल्कुलै छैन। देशमा सुशासन र विकासले गति लियो र जनतामा सन्तुष्टि आयो भने मैले पार्टीलाई मुख्य रूपमा हेर्ने र अर्को चाहिँ अध्यक्षले प्रधानमन्त्री मुख्य रूपमा हेर्ने गरी काम मिलायो भने मलाई सहज हुन्छ। मलाई प्रधानमन्त्री नभई नहुने चाहिने भनेर मैले सोचेको छैन। मानिसहरूले त्यसै हो कि भन्छन्, कतिपय अलिकति सङ्कीर्ण अलिक पूर्वाग्रही आँखाले हेर्नेहरूले चाहिँ मैले अलिक थोरै चाहिँ जनताको चाहिँ गुनासोहरू, जनताका कुराहरू बोले भने प्रधानमन्त्री हुन बोले हो कि भने जस्तो गर्ने पनि मान्छे छन्। तर मेरो त्यो कुरा होइन। राम्रोसँग पार्टी रन भयो, राम्रोसँग सरकार रन भयो भने मलाई त्यो आलो पालो भनिएको भए पनि 5 वर्ष केपीजी बस्दा पनि मलाई आपत्ति हुँदैन।
जनताको चाहना अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न सक्नुभयो, भ्रष्टाचार अन्त्य गर्न सक्नुभयो, सुशासन दिन सक्नुभयो भने 5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि तपाईँलाई आपत्ति छैन।
तर मलाई कुनै आपत्ति छैन, हुँदैन, म समर्थन गरिराख्छु। यो कुरा पनि अब मलाई फाइदा, देशलाई फाइदा हुनु पर्यो।
अनि तपाईँलाई के फाइदा हुन्छ त प्रचण्डजी?
मलाई फाइदा भनेको भए त मैले अघि नै भने नि, पहिलोचोटि प्रधानमन्त्री मैले छोड्नै पर्दैन थियो नि, व्यक्तिगत फाइदा मात्रै हेरेको भए। त्यस कारण यो व्यक्तिगत फाइदा घाटाको कुरा होइन। मैले अहिले भने नि तपाईँलाई, सुन्नु न, सुन्नु न, त्यो
तपाईँ निर्णायक नेता त हुन सक्नु भएन नि केपी शर्मा ओलीसँग मिलिसकेपछि त तपाईँ त सेकेन्ड म्यान हुनुभयो नि त नेपाली राजनीतिमा।
अब भन्नु न, यहाँ मैले अहिले एउटा कुरा भने तपाईँले त्यसलाई सायद ध्यान दिनु भएन, म फेरि त्यसलाई दोहोऱ्याउँछु। सुशासन र विकासले गति लियो, सरकार दिन प्रतिदिन अझ बढी लोकप्रिय कामहरू गर्दै अगाडि बढ्यो भने प्रधानमन्त्री फेरिराख्न पर्छ, हामीले सहमति गरेको हुनाले फेरिनुपर्छ भन्नेमा म छैन। तर म पनि एउटा नेताको हैसियतले मेरो जिम्मेवारी पनि राम्रोसँग परिभाषित त हुनुपर्छ। त्यसो भयो भने सरकारको नेतृत्व एउटा अध्यक्षले, पार्टीको नेतृत्वको एउटा अध्यक्षले गर्यो भने सन्तुलन चाहिँ मिल्छ र म फेरि प्रधानमन्त्री भइराख्न नै पर्दैन। मैले खेल्ने पार्टी अध्यक्षको रूपमा मैले खेल्ने भूमिका मैले राम्रोसँग खेल्छु। यो छलफलको विषय छ, कुरा यो छलफलको विषय भइराखेकै छ, छलफल चलिराखेकै छ, हाम्रो पार्टी पङ्क्तिमा पनि लिडरसिप लेभलमा पनि छलफल त चलिराखेकै छन्।
यसबारेमा छलफल गहिराइमै गएर भइरहेछ पछिल्लो समय,
तर एउटा कुरा के हो भने फेरि विभिन्न परिस्थितिले काम पनि गर्छ होइन। त्यो सबै परिस्थितिमा हिजो हामीले एकता गर्दा जे सहमति गरेका छौँ हामी सबै त्यो सहमतिप्रति इमान्दार त हुनैपर्छ। म अहिले कसैप्रति आशंका गर्दिनँ। म के विश्वास गर्छु भने कमरेड केपी ओलीले समय आएपछि उहाँले सत्ता हस्तान्तरण गर्न उहाँले नै अप्ठ्यारो मान्नुहुन्न, मैले लिन नै अप्ठ्यारो मान्दिनँ। राम्रो काम भयो र सहमति पार्टीभित्र भयो भने उहाँलाई नै 5 वर्ष चलाउन पनि मैले दिन केही नै अप्ठ्यारो मान्दिनँ। उहाँले मलाई पार्टीको चाहिँ सञ्चालन तपाईँले राम्रोसँग गर्नुहोस् भनेर उहाँले दिन पनि अप्ठ्यारो मान्न हुँदैन। मैले भनेको बुझिन्छ कुरा क्लियरली?
होइन? क्लियर कट बुझ्छु, किनभने मलाई धेरैले भन्छ ऋषि धमलाजी प्रचण्डसँग तपाईँले अन्तर्वार्ता लिँदाखेरि जनता जान्न चाहन्छन् कार्यक्रममा आज क्लियर कट नेपाली जनतालाई गराइदिनुहोस् भनेर मलाई धेरैले भनेका छन्।
त्यही हो।
जनताले सबभन्दा बढी हेर्ने कार्यक्रम हो यो जनता जान्न चाहन्छन् कार्यक्रम। प्रचण्डजी, मलाई एउटा कुरो के बताइदिनुहोस् भने, कुरो भनेको चुरोमा आइपुग्यो। अब तपाईँ र ओलीको बिचमा 2.5 वर्ष ओलीले प्रधानमन्त्रीको नेतृत्व गर्ने, उहाँ प्रधानमन्त्री बनिसक्नु भएको छ, 15 महिना भइसक्यो। अब त्यसपछि 2.5 वर्ष तपाईँ प्रधानमन्त्री हुने सहमति भएर पार्टी एकता भयो। यदि केपी शर्मा ओलीले प्रधानमन्त्री पद छोड्नु भएन भने तपाईँ त्यतिखेर के गर्नुहुन्छ?
होइन, सबै चिज जे हुन्छ सहमतिबाट हुनुपर्छ भन्ने हाम्रो छ। त्यो त पार्टीले गर्ने कुरा हो, डिसिजन चाहिँ। त्यस्तो कुराको म अहिले कल्पना गर्न चाहदिनँ। मैले प्रधानमन्त्रीजीलाई दुःख सुख अप्ठ्यारो सबैमा मैले रक्षा गर्न मेरो ठाउँबाट बल गरिराखेकै छु। तपाईँहरूले देखिराख्नु भएकै छ। मैले सरकारको पक्षमा, प्रधानमन्त्रीजीको पक्षमा, जनताको बिचमा पब्लिक कार्यक्रमहरूमा पनि सरकारले गरेका राम्रा कामहरू के के हुन् भन्ने कुरा पनि मैले चाहिँ भनिराखेकै छु। त्यसकारण तपाईँको यो प्रश्नमा म अहिले जान चाहदिनँ। त्यसो गर्नु चाहिँ वास्तवमा उचित पनि हुँदैन, किनभने हामी सहज ढङ्गले कुराकानी गरी पनि राखेका छौँ र हिजोदेखि आजसम्म भनौँ न, एकतादेखि अहिलेसम्म कहीँ हाम्रा कमी छन् भने त्यसको समीक्षा गर्ने र त्यसलाई सच्याउनेतिर बल गर्नुपर्छ भन्नेतिर हामी गइ पनि राखेका छौँ। त्यसकारण भोलि उहाँले छोड्नुहुन्न भन्ने म कल्पना गर्न चाहन्न। यो विषय चाहिँ हामीले जे समझदारी गरेका छौँ त्यो समझदारी अनुसार जान्छ भन्ने विश्वासको साथ काम गर्ने भन्ने छ मेरो एक। यसमा यसरी नै बुझ्नु होला, योभन्दा बढी यसमा नसोद्धा ठिक हुन्छ। दोस्रो म के भन्न चाहन्छु भने सवाल फेरि पनि सुशासन र जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने कुरा हो। जनताले कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भएको बेलामा सुशासनको अनुभूति गरे कि गरेन, यो एउटा सवाल हो भने जनताले अब चाहिँ देशमा विकास हुने भयो, भ्रष्टाचार मुक्त समाजतिर पनि यो अगाडि बढ्यो, विकास र समृद्धितिर पनि अगाडि गयो, सरकार र पार्टीका नेताहरूको अर्को कुनै स्वार्थ छैन भन्ने कुरा जनताले बुझ्यो, चिज एक ढङ्गले जान्छ। जनताले होइन भ्रष्टाचार त उस्तै छ, झन् बढी बढेको पो छ, विकास पनि चाहिँ भने जस्तो गरी अगाडि आइरहेको छैन भन्ने ठान्यो भने परिस्थिति अर्को ढङ्गले जान्छ। कुरा भन्नु त पार्टीभित्र सबै विषय छलफलले हिजो हामीले एकता गर्दा जे सहमति भएको छ त्यो स्पिरिटमा हामी अगाडि बढ्यौँ भने चिजहरू एक ढङ्गले जान्छ। त्यो सहमतिभन्दा विपरीत चाहिँ कुराहरू गर्न थालियो भने चिजहरू अर्को ढङ्गले जान्छ। म पार्टीको अध्यक्षको नाताले यो पार्टी एकता गर्न एउटा मुख्य भूमिका खेल्ने प्रस्तावकको नाताले पनि मेरो चाहिँ के छ भने यसलाई बचाउने, यसलाई सुदृढ गर्ने एकताको आधार भनेर हामीले सैद्धान्तिक राजनीतिक रूपले पनि एउटा बनाएका छौँ। कुरा भन्नुभयो त्यो आधारमा टेक्ने, त्यो आधार भत्किन नदिने र जे सहमति गरे त्यो इमान्दारिता साथ कार्यान्वयन गर्ने, के को लागि भने यो देशको लागि र जनताको लागि, किनभने राष्ट्रको एकता र स्वाधीनताको लागि र अनि जनताको विकासको आकाङ्क्षा सम्बोधन गर्नको लागि। तर त्योबाट दायाँ बायाँ कोही गर्न खोज्यो भने त्यो टिक्नेवाला छैन भन्ने छ मेरो। मैले गर्न खोजेँ भने म टिक्दिनँ, अर्कोले गर्न खोज्यो भने अर्को पनि टिक्दैन। त्यो चाहिँ कसैले हामीले धेरै घमण्ड गरियो भने चाहिँ त्यो घमण्डको चाहिँ अन्तिम परिणति राम्रो हुँदैन। यो कुरा मलाई लाग्छ हामी सबैले महसुस गरेका छौँ। हुन त एकाध त्यस्ता कुराहरू पनि देखा पर्न खोज्छन्, त्यो एकताको आधार
तपाईँ र केपी शर्मा ओलीको बिचमा असमझदारी बढ्यो भनेर भन्नेहरू पनि छन् नि बाहिर, दूरी बढ्यो। अब
अब अहिले त्यस्तो होइन, त्यस्तो होइन। अब एउटा कुरा के हो भने हामीले सहमति कार्यान्वयनमा आवश्यक गम्भीरता, निर्णय लिँदाखेरि सम्पूर्ण रूपले इमान्दार र पारदर्शी तरिकाको छलफल र छलफलबाट निर्णय लिने प्रक्रियामा हामी गम्भीर चाहिँ हुनैपर्छ। त्यहाँ गम्भीर भइएन भने चाहिँ स्थिति अप्ठ्यारोतिर जाने खतरा हुन्छ। तर हामी अहिले जसरी छलफल गरिरहेका छौँ, जहाँ जहाँ नपुगेको छ त्यो ठाउँमा केपीजीसँग मेरो फेरि खुलेर छलफल हुन्छ। तपाईँलाई भनौँ 2-3-4 दिन अगाडि हामी बस्यौँ बालुवाटारमा, खुलेर मनमा लागेका कुरा एकले अर्कालाई भनियो, खुल्लम खुल्ला नै भनियो क्या, दुईजना मात्रै बसेर। र यसले के देखाउँछ भने हामी हिजो एकता गर्दाखेरिको हाम्रो मानसिकता, स्पिरिट, जनताले हामीलाई दिएको भरोसा, विश्वास, हामीले एकले अर्कालाई चाहिँ गरेको भरोसा विश्वास तोड्ने होइन, त्यसलाई बलियो बनाउनुतिर जानुपर्छ भन्ने लाइनमा नै छलफल भएको हुनाले अब ठिकै हुन्छ भन्नेतिर नै मेरो विश्वास छ।
किन 12 बुँदे समझदारीदेखि अहिलेसम्म तपाईँ सहमति र सम्झौतामै अडिग भएको नेता हो प्रचण्डजी। केपी शर्मा ओली र तपाईँको बिचमा भएको सहमतिको अब हामी फेरिस्त अथवा व्याख्या विश्लेषण जति गरे पनि तपाईँले स्पष्ट रूपमा भन्नुभएको छ, केपी शर्मा ओलीले एकता महाधिवेशनपछि तपाईँलाई अध्यक्ष बनाउनु भयो भने उहाँ 5 वर्षको प्रधानमन्त्री हो, सही हो?
अब त्यो सही होइन, फेरि त्यो पुरा होइन, सही त हो, सत्यको अंश हो, पुरै होइन। किनभने केपीजीले मलाई एकता अधिवेशनमा अध्यक्ष बनाउँदैमा उहाँ 5 वर्ष प्रधानमन्त्री हुने भन्ने कुरा हुँदैन। मुख्य कुरा बुझ्नुभयो त, जनताले चाहे जस्तो सुशासन र विकासलाई पनि गति दिइयो र एकता अधिवेशनमा सबै कुरा सहमतिले गयो भने केपीजी 5 वर्षै चाहिँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। त्यही हो।
जनताको चाहना अनुसार काम भएन भने परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ।
भएन भने त फेरि त्यो हुन सक्छ, त्यो त सहमति अनुसार परिवर्तन गर्नुपर्ने स्थिति आउँछ।
माधव कुमार नेपाल, वामदेव गौतम, झलनाथ खनाल र तपाईँको बिचमा एउटा सहमति भइसकेको छ अरे। नारायण काजी श्रेष्ठको बिचमा संसदीय दलको नेता परिवर्तन गर्ने, केपी शर्मा ओलीलाई हटाएर तपाईँ प्रधानमन्त्री बन्ने, त्यो निर्णय भएको
होइन, यो बिल्कुल गलत कुरा हो। माने सरकारलाई कसरी सफल पार्ने, पार्टी एकतालाई कसरी सफलता साथ एउटा निष्कर्षमा पुर्याउने भन्ने बारेमा विभिन्न नेताहरूसँग छलफल भएकै छ। यो कुरा कि माधव नेपाल, झलनाथ खनाल या वामदेव गौतम, नारायण काजी श्रेष्ठ मेरो बिचमा मात्रै होइन। म अब प्रधानमन्त्रीको त सबभन्दा धेरै छलफल हुने गरेकै छ, तपाईँहरूले देखिराख्नु भएकै छ। अहिले पनि उत्तिकै छलफल भइराखेकै छ। अनि मेरो र ईश्वर पोखरेलको बिचमा नि उत्तिकै छलफल भइराखेकै छ।
तर वैचारिक बहस त ईश्वर पोखरेलले खुला गरिदिनु भयो नि त प्रचण्डजी।
मेरो र पख्नु न मेरो र विष्णु पौडेल महासचिवको बिचमा त झन् डे टु डे नै कुराकानी भइराख्नै पर्छ, भइराखेकै छ। त्यसकारण अहिले कुनै पनि छलफल सरकार हटाउने या अर्को सरकार बनाउने बारेमा चाहिँ केन्द्रित भएर छलफल भएको छैन। सरकारलाई के गरी प्रभावकारी बनाउने, पार्टी एकतालाई के गरी छिटोभन्दा छिटो राम्रो तरिकाले टुङ्ग्याउने, सबैसँग हुने छलफल यहीँसम्म मात्रै, अहिले आजका मितिसम्म त्यहीँसम्म मात्रै सीमित छ। बाँकी सबै बजारका हल्लाहरू हुन्। यो हल्लाको पछाडि सत्यता छैन।
तर वैचारिक कुरा गरौँ, अब महाधिवेशन आउँदैछ, तपाईँहरू एकता महाधिवेशन एक वर्षभित्र अथवा 2 वर्षभित्र कहिले गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। अब तपाईँ पार्टीभित्र समाजवाद लागू हुनुपर्छ र समाजवादी चिन्तनमा जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। वैचारिक कुरा गर्दाखेरि बहुदलीय जनवादलाई तपाईँले स्वीकार्नुभयो,
हामी हिजो जनताको बहुदलीय जनवाद भनेर कमरेड मदन भण्डारीले अगाडि सारेको एउटा कार्यक्रम, कार्यनीति, रणनीति जे भने पनि त्यसले कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन, जनतामा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। हामीले त्यसलाई त्यही रूपमा हाम्रो राजनीतिक प्रतिवेदनमा समीक्षा गरिएको छ। त्यसै गरी तत्कालीन माओवादी आन्दोलनमा 21औं शताब्दीमा जनवाद, 21औं शताब्दीमा जनवाद भन्ने जो कार्यक्रम थियो त्यसले पनि एउटा ऐतिहासिक भूमिका खेल्यो।
किनभने तपाईँको एजेन्डा 21औं शताब्दी हो, जनवाद हो।
शान्ति प्रक्रियातिर देश ल्याउने, गणतन्त्रतिर ल्याउन महत्त्वपूर्ण भूमिका खेल्यो, जनतामा जागरण ल्याउन भूमिका खेल्यो भन्ने समीक्षा पनि हामीले सर्वसम्मतले गरिसकेका छौँ। सुन्नुहोस् है ऋषिजी, यो महत्त्वपूर्ण प्रश्न छ क्या। त्यहाँदेखि हामीले यो दुईटैको कमरेड मदन भण्डारीको योगदानको पनि उच्च मूल्याङ्कन गरेर जबज या जनताको बहुदलीय जनवादको भूमिकालाई पनि हामीले चाहिँ एउटा ऐतिहासिक सन्दर्भमा राखेर त्यसको मूल्याङ्कन गऱ्यौँ। 21औं शताब्दीमा जनवाद र माओवादको भूमिकालाई पनि एउटा ऐतिहासिक सन्दर्भमा राखेर सकारात्मक ढङ्गले समीक्षा गऱ्यौँ र त्यसलाई टुङ्ग्यायौँ। एक दोस्रो हामी के भन्यौँ त भने अहिले 62-63सम्म आउँदा जनयुद्ध र जनआन्दोलन समेतको समायोजनबाट देश गणतन्त्रको नयाँ युगतिर गयो। एउटा ठुलो जनक्रान्ति नेपालमा बडो मौलिक ढङ्गले सम्पन्न भयो। त्यसकारण अब नेपाल नयाँ जनवादी युगमा होइन, जनवादी युगमा होइन, जनवादी क्रान्तिको युगमा होइन, अब समाजवादी क्रान्तिको तयारीतिर, समाजवादको आधार निर्माण गर्नेतिर, समाजवादतिर चाहिँ अगाडि बढ्यो भन्ने संश्लेषण गरिएको छ। यो संश्लेषण अहिले एकतापछि गरिएको होइन। यो नेकपा एमालेको, साबिक नेकपा एमालेको 9औं महाधिवेशनले पनि अबको हाम्रो बाटो समाजवादको बाटो हो भनेर महाधिवेशनकै दस्तावेजमा सर्वसम्मतले पारित भएको छ। यता नेकपा माओवादी केन्द्रको अधिवेशनबाट पनि अबको बाटो समाजवादतिरको बाटो हो भनेर पारित गरिएको छ। यो कुरा ख्याल गर्न जरुरी छ। र अहिले एकता गर्ने बेलामा जुन वैचारिक धरातलमा टेकेर एकता गर्ने कुरा गरियो, त्यो कमरेड माधव कुमार नेपालको नेतृत्वमा सबै प्रवृत्तिका प्रतिनिधि पात्रहरू भएको कार्यदल बनाइएको थियो। त्यसले सर्वसम्मतिले चाहिँ कार्यदलले प्रतिवेदनको मस्यौदा गर्यो। त्यो मस्यौदालाई सचिवालयमा ल्याएर छलफल गरिएर त्यहाँ पनि सर्वसम्मतबाट टुङ्ग्याइयो। त्यहाँ अब जनताको बहुदलीय जनवाद होइन, 21औं शताब्दीमा जनवाद होइन, रणनीति चाहिँ समाजवाद हो। तत्काल हामी अहिले चाहिँ समाजवाद त तुरुन्तै त लागू हुँदैन, त्यसको निम्ति तत्काल हामीले अपनाउने भनेको जनताको जनवाद समाजवाद उन्मुख भएको, जनताको जनवाद जुन समाजवाद उन्मुख छ त्यो हो अब भनेर हामीले भनिसकियो र त्यसमा सर्वसम्मतले भनिएको छ। त्यहाँ जबज वा 21औं शताब्दी जनवाद भन्ने होइन, किनभने त्यो त हिजो राजतन्त्र हुँदा सामन्तवादका विरुद्धको लडाईँ मुख्य हुँदाखेरि अगाडि सारिएका नाराहरू हुन्। अब गणतन्त्रको युगमा आएर दुवै अधिवेशनहरूले पनि नयाँ हो है अब लाइन भनिसकेपछि अब चाहिँ जबजलाई पनि विकसित र परिमार्जित गर्नुपर्ने भयो। 21औं शताब्दीको जनवादलाई नि विकसित र परिमार्जित गर्नु पर्यो भनेर सहमति गरेर संयोजन समितिका हामी 9 जनाले हस्ताक्षर गरेका छौँ क्या त्यसमा, र सचिवालयले सहमति गर्यो। त्यहाँ लाइनको समस्या हल छ भन्ने हो कुरा बुझ्नु होला। यो कुरो अब तपाईँले हुन त तपाईँहरूले कम्युनिस्टहरूको यो सबै कुरा फेरि भाषा चाहिँ शब्दले अप्ठ्यारो पनि पर्ला, तर हामीले त्यसो भन्यौँ र हामीले के पनि भन्यौँ त भने अहिले एकताको एउटा विशेष स्थिति भएको हुनाले यसलाई विकसित र परिमार्जित गर्ने काम पनि अल्पमत र बहुमतको आधारमा गरिने छैन, हामीले सहमतिबाटै गर्नुपर्छ एकता अधिवेशन भन्ने कुरामा पनि केपीजी र मैले सही गरेका छौँ। कुरा यो पनि चाहिँ सबै प्रष्टै छ।
त्यसमा नीति र नेतृत्वमा विवाद छैन कम्युनिस्ट पार्टीभित्र।
छैन छैन छैन, यथार्थमा छैन। अब कसै कसैलाई मन नपर्ने हुन सक्छ, कसै कसैलाई यो पार्टी एकता भएर म पछि परेँ कि भन्ने लागेको पनि हुनसक्छ। त्यस्तो लाग्ने साथीहरूले त बिस्तारै बुझ्नुहुन्छ कुरा भन्ने लाग्छ मलाई, बुझाउन पनि पर्छ। मेन नेतृत्वमा सैद्धान्तिक र राजनीतिक रूपमा कुनै समस्या छैन। समस्या छ भनेर फेरि पछि फर्किन खोजियो भने त्यसले चाहिँ समस्या सृष्टि गर्न सक्छ। पछि फर्किन चाहिँ हुँदैन, हामी अगाडि नै बढ्नुपर्छ। हामीले अगाडि बढ्ने बाटो क्लियर गरिसक्यौँ। अब कसैले गाडीलाई पछाडिपट्टि धकेल्छु भन्यो भने दुर्घटना बाहेक केही नै हुँदैन।
ठ्याक्कै हामी निष्कर्षमा पुग्दाखेरि तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा हो? देशको राजनीतिक स्थायित्वको लागि, विकासको लागि, आर्थिक क्रान्तिको लागि त्यो सम्भव छ?
हजुर,
नेपाल कम्युनिस्ट पार्टी त्यतातिर जान सक्छ?
अब प्रश्न चाहिँ यो पनि तपाईँले ठुलो प्रश्न सोध्नुभयो फेरि जाँदा जाँदै भनेर। मैले अघिको प्रसङ्गमा के जोड्छु भने हामीले आफ्नो संविधानमा नै अबको राज्य समाजवाद उन्मुख हुने कुरा राखिसक्यौँ। त्यही कारण समाजवाद त अब राष्ट्रकै एजेन्डा भइसक्यो। यो समाजवाद भन्दाखेरि फेरि रुसमा कमरेड लेनिन र स्टालिनले जसो गरी लागू गर्ने हो त्यही समाजवाद भन्ने हाम्रो दिमागमा छैन है। माओ सेतुङले चिनमा जसरी गर्न खोज्नुभयो त्यही हो भन्ने पनि हाम्रो दिमागमा छैन। हामी 21औं शताब्दीको विश्व परिस्थिति, अहिलेको जनचेतना, विज्ञान र प्रविधिले गरेको विकास सबैको आधारमा समाजवादको नयाँ मोडेल ल्याउनुपर्छ भन्नेमा हामी छौँ। विगतका सबै तिता मिठा, राम्रा नराम्रा, सकारात्मक नकारात्मक अनुभवहरूको अध्ययन र संश्लेषण गरेर एउटा नयाँ मोडेल नेपालबाट दुनियाँलाई दिन सकिन्छ भन्ने हो। हामीले संविधानमा नेपाली कङ्ग्रेस समेत सहमत भएर समाजवाद उन्मुख राज्य भन्ने राख्दाखेरि त्यो समाजवादको नयाँ मोडेलको खोजी हो भनेर म प्रष्ट भन्न चाहन्छु। नत्र मान्छेलाई फेरि भ्रम हुन्छ क्या, फेरि फर्केर 19औं शताब्दीतिर जान खोज्या हो कि भन्ने नपरोस्। हामी जान खोजेको 21औं शताब्दी र 22औं शताब्दीतिरै हो। यो कुरा क्लियर होस्। अब तपाईँको अर्को प्रश्न अन्तिम जोड राख्नुभयो, यसमा मैले हो नेपालमा अब यो वेस्ट मिनिस्टेरियल सिस्टमले त्यति काम गरेन, यो चाहिँ यसले राजनीतिक अस्थिरताको पनि अन्त्य गर्न योगदान गर्न सकेन र यसले जनताको विकासको चाहनालाई पनि ठिक ढङ्गले सम्बोधन गर्न सकेन, राजनीतिक द्वन्द्वको स्थितिलाई पनि चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेन। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने चाहिँ कम्तीमा चाहिँ देशले एउटा नयाँ गति, सुशासनको हिसाबले पनि, सुशासन दिन पनि, विकासलाई गति दिन पनि महत्त्वपूर्ण रोल खेल्छ भन्ने विश्वासको साथ मैले संविधान बनाउने बेलामा त्यसको निम्ति प्रयास गरेकै हो। यो सबैलाई थाहा छ। पहिलो संविधान सभामा जहाँ सहमतिको हामी नजिकै पुगिसकिएको थियो त्यति बेला प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा सबै दलहरूको बिचमा सहमति भइ पनि सकेको थियो। प्रधानमन्त्री पनि रहने, प्रधानमन्त्री चाहिँ संसदले चुन्ने, राष्ट्रपति चाहिँ जनताले चुन्ने र अनि कार्यकारी अधिकार मुख्यतः राष्ट्रपतिमा रहने, केही अधिकार प्रधानमन्त्रीमा नै रहने गरिकन ड्राफ्ट पनि भइसकेका थियो। यो पृष्ठभूमि हो। तर दोस्रो संविधान सभासम्म आउँदा परिस्थिति अलिकति बदलियो। त्यो भएको सहमतिबाट राजनीतिक दलहरू अलिकति पछि हट्ने स्थिति आयो। मैले सैद्धान्तिक र व्यवहारिक राजनीतिक अर्थमा नेपालको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै राम्रो हुन्थ्यो, तर फेरि त्यही अडान लिएर संविधानै नबन्ने स्थिति बन्न दिनु पनि उचित हुँदैन भनेर मैले कम्प्रोमाइज त गरेँ साथीहरूसँग।
कुरा भन्नुभयो त ल ठिकै छ, अहिले जे सिस्टम छ त्यसैमा कम्प्रोमाइज गरेँ, तर मैले कमसेकम मेरो राजनीतिक इमान्दारिता रहिराखोस् भनेर त्यो संविधान सभाको चाहिँ त्यो लास्ट उसमा मैले नोट अफ डिसेन्ट या रिजर्भेसन जे भने पनि राखेको छु। हुन त यो पर्थ्यो, तर अहिले यो लागू हुने स्थिति देखिएन, त्यसो भएर यो अहिले प्रयोग हुन्छ, भविष्यमा यो ठाउँको निम्ति चाहिँ प्रयास गर्दै जाने हुन्छ भनेर मैले भनेको छु। कुरा त्यही हो। अहिले यो विषय अब म चाहने र नचाहने कुरा होइन, यो म चाहने र नचाहने नबनाउनु न भने फेरि मैतिर ल्याएर नसोध्नु न यो चाहिँ।
तपाईँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्न चाहनुहुन्छ नेपालमा? पहिलो राष्ट्रपति प्रत्यक्ष निर्वाचित, जनताले मतदान गरेको राष्ट्रपति होइन। तपाईँ गणतन्त्रको सूत्रधार हो नि त प्रचण्डजी।
अब त्यसो भएको हुनाले यो हुनु राम्रो हुन्छ भने, तर अहिले म यो विवाद गर्न चाहदिनँ। फेरि यो बहस आज तपाईँले सोधिहाल्नु भयो र मैले भने, तर यो अहिले बहस म गर्न चाहन्न। बहसै गर्न परेछ भने पनि अर्को चुनावको अगाडि 5-6 महिना अगाडि चाहिँ यो बारेमा एकचोटि चाहिँ डिबेट हुन सक्छ। अहिले त अब हामी विकास निर्माण समृद्धिमा जानु छ, अहिले फेरि यो विवादतिर ल्याएर बेकार देशमा चाहिँ फेरि के हो भन्ने जस्तो म बनाउनै चाहन्न। जे गरिएको छ हामीले सहमतिले गरे हो, सम्झौता सहमति गरेकै हो हामीले, त्यही लागू गर्ने हो। अहिले फेरि अर्को भन्नेतिर म जान चाहँदैन।
किनभने तपाईँसँगै राजनीति गरेर आएको नेतृविक्रम चन्द यतिखेर जङ्गलमा हुनुहुन्छ, उहाँ हिंसात्मक गतिविधि गरिरहनु भएको छ, आतङ्क मचाइरहनु भएको छ है। तपाईँ यो समस्याको समाधान वार्ताबाट कि बलबाट? तपाईँसँग सञ्जीवनी बुटी के छ आज?
अब एउटा कुरा के हो भने सबभन्दा राम्रो त राजनैतिक वार्ता, संवाद र सहमतिबाट नै अब देशमा एउटा नयाँ परिस्थिति बनेको छ, गणतन्त्रको परिस्थिति छ, सङ्घीयताको परिस्थिति छ, समावेशिताको परिस्थिति छ, विकास र समृद्धिमा जाने भनेर हामी लागिराखेकै छौँ। त्यसकारण मैले आफ्नो इतिहास र अनुभवको आधारमा विप्लवजीहरूलाई भन्ने कुरा के हो भने संवादको बाटोबाट हल गर्नु जस्तो उत्तम केही पनि छैन। तपाईँलाई पनि मैले आफूसँग नजिक बसेको र मैले धेरै माया गर्ने मान्छेभित्र पनि हो विप्लव, त्यस नाताले मैले भन्दाखेरि चाहिँ यो अब तपाईँ जस्तो जुन बाटो जान खोजिराख्नु भएको छ यो सफल पनि हुँदैन। त्यो परिस्थिति अहिले छँदा पनि छैन। अहिले 52 साल होइन, यो 76 साल हो। धेरै परिवर्तन भइसक्यो, तपाईँ हामी नै मिलेर ल्याएको परिवर्तन हो यो। यसको रक्षा गर्नु, यसमा टेक्नु र अगाडि बढ्नु शान्तिपूर्ण ढङ्गले योभन्दा उचित देशको लागि केही पनि छैन। त्यहाँदेखि बेस्ट त यही हो। हामीले पटक पटक भनेको, सरकारसँग कुरा गर्दा पनि मैले प्रधानमन्त्रीजीसँग नि यसैको निम्ति कोसिस गर्नुपर्छ भनेर एक वर्षसम्म त्यो कोसिस नभएको पनि होइन र अहिले पनि त्यो सम्भावना अब सिद्धियो वार्ताको भन्ने पनि होइन। मैले अब विभिन्न रूपमा त सम्पर्क सम्बन्धहरू विभिन्न साथीहरूले गरि नै राखेका छन् होइन, मेरो आफ्नो प्रत्यक्ष त अहिले केही पनि छैन, तर हो साथीहरू कुरा गर्नुहोस् भन्ने हुन्छ मेरो साथीहरूसँग, तपाईँहरू गर्नुहोस्।
त्यसो विप्लवसँग वार्ता भइरहेछ भित्री रूपमा।
सरकारले पनि आफ्नो ढङ्गले कुनै न कुनै रूपले सम्पर्क बनाइराख्न कोसिस गरेको होला भन्न ठान्छु म चाहिँ। जस्तो सीके राउतको चाहिँ ढ्याक्क बाहिर आएपछि मात्रै थाहा भयो नि, पहिला त थाहा भएन नि, त्यस्तै होला भन्न ठान्छु म। किनकि सीके राउतको नि मलाई हुनुभन्दा पहिला थाहा थिएन क्या, त्यो थाहा नभए जस्तो यो पनि होला कि भने जस्तो लाग्छ। यो एउटा कुरा भयो। दोस्रो, उहाँहरूले अहिले जसरी यो बम पड्काएर सहर बजारमा मान्छेहरूलाई अलिकति आतङ्कित पारेर जनमत बन्छ कि भन्ने ठान्नु भएको छ भने त्यो चाहिँ भुल हो। अहिले बिल्कुलै त्यसले चाहिँ त उहाँहरूलाई विस्थापित गर्छ जनताबाट, त्यसलाई चाहिँ अहिले जनता त्यो चाहेकै छैनन्। यो कुरा विप्लवजीले गहिरो गरी विचार गर्न जरुरी छ। तपाईँको लागि राजनीतिक गर्ने ग्राउन्ड यहाँ छ। कम्युनिस्ट पार्टी अहिले जुन ठाउँमा छ, तपाईँले आएर पनि भूमिका खेल्ने ठाउँ यहाँ छ। त्यहाँदेखि त्यो बाटो होइन, यो बाटो नै उचित छ भनेर म भन्न चाहन्छु। अब उहाँले फेरि कस्तो हुन्छ भने नि, उहाँले अब सहर बजारमा आएर बम पड्काउने अनि सरकारले चाहिँ हेरेर बस्ने भन्ने त हुँदैन नि। राज्यले त फेरि आफ्नो कर्तव्य त पुरा गर्नुपर्छ। म अनौठो लाग्यो क्या, अस्ति मैले यसो चाहिँ वक्तव्य हेरेँ, यहाँ 4 जना मान्छेको ज्यान गयो, बिचरा होनहार युवाहरूको ज्यान गयो। मलाई बडो दुःख पनि लागेको छ क्या, ती साथीहरू त्यो कोही अब इन्जिनियर बन्ने, डाक्टर बन्ने, के के लक्ष्य लिएर आएर पढाइराखेका विद्यार्थीहरू चाहिँ बम बनाउने सन्दर्भमा टेक्निकल कारणले उहाँहरूकै मृत्यु भयो। विप्लवजीले शहीद भन्नुभयो, मलाई त्यो भनेसम्म चाहिँ ठिकै हो, बिचरा एउटा उद्देश्यको लागि उहाँहरूले गर्न खोजेको हुनाले शहीद भन्नु त ठिकै हो, तर उहाँहरूलाई सरकारले मार्यो भन्ने खालको वक्तव्य दिनु चाहिँ ठिक होइन।
सरकारले होइन नि उहाँहरूलाई मारेको त। मेरो के छ भने कहीँ न कहीँ अहिले देशमा परिस्थिति छैन, युद्धको परिस्थिति छँदै छैन, गर्न खोज्यो भने आतङ्क मात्रै हुने हो, राजनीतिक कर्म त्यो साबितै गर्न सकिने स्थिति छैन। त्यसो भएपछि के हुन्छ, नेताहरूको दिमागमा या कार्यकर्ताको दिमागमा नि अलिअलि आतङ्क भइरहेको छ क्या। त्यस्ता साथीहरूको पनि उहाँहरूलाई डर लागिरहेको हुन्छ नि, हुनेवाला त होइन, अब गर्नु त गर्ने भइयो भने जस्तो भएपछि गल्ती हुन्छ क्या। त्यो दुइटै तिनटै ठाउँमा गल्ती भएर आफै मर्ने भन्दाखेरि कहीँ न कहीँ त्यहाँ दिमागभित्र अन्यल छ, एक खालको तनावमा हुनुहुन्छ साथीहरू भन्ने कुराको प्रमाण हो यो। अब मान्छे मरे साथीहरू दुःख छ हामीलाई पनि, मान्छेहरू मर्नु त राम्रो कुरा त होइन, झन् त्यस्ता होनहार युवाहरू भोलि आएर देशको लागि धेरै गर्न सक्ने साथीहरू बेकारमा, राम्रो कुरा त होइन। तर फेरि सरकारले मारे जस्तो गर्ने त भएन नि, बम हान्न दिने त कुनै पनि सरकार हुन्न नि दुनियाँमा। त्यसकारण फेरि पनि कुरा के हो भने यो बाटोबाट कहीँ पनि पुगिँदैन। उहाँलाई यो अझै पनि अवसर छ राजनीतिक तवरले यो समस्यालाई हल गर्ने। उहाँलाई मैले नजिकै राखेको चाहिँ कमरेड हिजो जनयुद्धको बेलामा, शान्ति प्रक्रियाको बेलामा पनि धेरै भएको हुनाले उहाँलाई भूमिका दिन मेरो तर्फबाट कुनै कन्जुसाइ हुन्न।
तपाईँसँग धेरै निकट भएर नेता विक्रम चन्दले काम गर्नु भएको छ नि,
उहाँ खालि राजनीतिक रूपले एउटा यो अहिलेको शान्तिपूर्ण र प्रतिस्पर्धाको राजनीति मार्फत आफूले जनता र राष्ट्रको पक्षमा काम गर्ने प्रण गरेर आउन पर्यो, बाँकी कुरा मिल्छ।
किनभने नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गरौँ, तपाईँ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको केमिस्ट्री मिल्छन् भनेर धेरैले भन्छ। नयाँ दिल्लीमा मैले त्यहाँ धेरै मान्छेहरूसँग भेट्दाखेरि कुरा गर्दाखेरि प्रचण्डजी एउटा चमत्कार राजनेता हो भनेर त्यहाँका नेताहरूले मलाई भने। अब तपाईँ भारतमा दोस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्ला प्रचण्डजी?
मलाई चाहिँ राम्रोसँग नै अगाडि बढ्छ भन्ने लाग्छ, त्यस्तो नयाँ केही नै हुँदैन। अझ नेपाल भारत सम्बन्ध सुदृढ भएर जान्छ, नेपाल भारतको नेतृत्वको बिचमा, सरकारको बिचमा समझदारी बढेर जान्छ। आउने दिन म उज्यालो देख्छु, अँध्यारो होइन। जहाँसम्म मेरो चाहिँ विशेषता र प्रधानमन्त्री नरेन्द्र मोदीको विशेषताको कुरा हो, त्यो चाहिँ पक्कै पनि म पटक पटक नरेन्द्र मोदीजीसँग, प्रधानमन्त्रीजीसँग भेटेर कुरा गर्दा बडो सहज ढङ्गले, सौहार्दपूर्ण ढङ्गले हुने गरेको छ। यो साँचो कुरा हो। र त्यसले एक अर्कालाई बुझ्ने, एकअर्काको भूमिका बुझ्ने कुरामा धेरै ठुलो सहयोग पनि गरेको छ। त्यस कारण म त्यसमा खुसी छु। अहिले नरेन्द्र मोदीजी र भाजपाले अत्यधिक बहुमत ल्याइसकेपछि मैले पहिला त समाचारबाट बधाई शुभकामना भने, पछि मैले फोनमा पनि मोदीजीसँग कुरा गरेँ र मैले बधाई छ, यो धेरै ठुलो उत्साहको माहौल बनेको छ र यो माहौलसँगै अब नेपाल भारत सम्बन्ध पनि अझ बलियो, अझ सुदृढ भएर जान्छ भन्ने विश्वास नेपाली जनतामा नि जागेको छ, हामीमा नि जागेको छ भनेर मैले बधाई भने। उहाँले पनि समय निकालेर मैले उहाँलाई फोनमा पनि बधाई दिने, लेखेर त दिएकै थिएँ मैले, बाट उहाँ पनि निकै खुसी सन्तुष्ट देखेँ, मैले महसुस गरेँ। र मेरो चाहिँ मैले अघि भने जस्तो मेरो त्यहाँ मात्रै होइन, मेरो चीनको राष्ट्रपतिसँग पनि पटक पटक भेट भएर उहाँसँग नि मैले खुल्ला कुरा गर्ने गरेको छु। र अझ त्यो प्रधानमन्त्री मोदी र राष्ट्रपति सी जिनपिङसँग सँगै बसेर म भएँ होइन, आधी घन्टाभन्दा बढी दुवै चाहिँ नेताहरूसँग बसेर आपसमा हाम्रो समझदारी कसरी विकास गर्ने, त्रिदेशीय भारत, नेपाल र चीनको सम्बन्धलाई हरेक दृष्टिकोणले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक ढङ्गले कसरी लाने भन्ने कुरा पनि गर्ने अवसर पाएँ।
सँगै बसेर कुरा गर्ने प्रधानमन्त्री तपाईँ हो नेपालको लागि।
उहाँहरूलाई थाहा छ मेरो बारेमा दुवैतिर। र अर्को कुरा फेरि के छ भने पछिल्लोचोटि मेरो प्रधानमन्त्री मोदीजीसँग लामो कुरा भयो, झन्डै 1.5 घन्टा हामी दुईजना मात्रै बसेर कुरा गर्दा उहाँले जुन उचाइबाट त्यति बेला मसँग कुरा राख्नुभयो, खास गरी चीनसँगको सम्बन्धमा, खास गरी सी जिनपिङसँगको सम्बन्धमा, उहाँले भन्नुभयो कि सी जिनपिङसँग त मेरो त गहिरो मित्रताको स्थिति बन्यो, म खुसी छु भन्नुभयो उहाँले। अर्को उहाँले के भन्नुभयो भने अब इतिहासमा चीन र भारतले निकै ठुलो भूमिका खेले हिजो, आर्थिक 400-500 वर्ष अगाडि एसिया नै विश्वको केन्द्र थियो, सभ्यताको, संस्कृतिको, विकासको, ज्ञानको, विवेकको। अहिले पछि पर्यो। अब फेरि एकचोटि एसियाले नै गर्नुपर्छ। एसियाले लिड गर्नको लागि भारत र चीन मिल्नुपर्छ भन्ने सोच पनि नरेन्द्र मोदीले राख्नुभयो। मान्छेहरूले सोद्धाखेरि त के सोच्छन् भने खुब तिनीहरूको चाहिँ टक्कर होला भन्ने जस्तो सोच्ने हुन्छ। तर मैले जे यथार्थ देखेँ, उहाँहरू त यो विश्वलाई नै कसरी एउटा नयाँ चाहिँ योगदान दिने, कसरी एउटा नयाँ आर्थिक परिस्थिति र समृद्धिको एउटा नयाँ युगतिर लैजाने भन्नेतिर केन्द्रित भएको देखेँ मैले, नरेन्द्र मोदी पनि सी जिनपिङ पनि। यो हामी नेपालीहरूको लागि खुसी र गौरवको कुरा हो। हामी उहाँहरू दुईटाको बिचमा छौँ, दुईटा विशाल छिमेकीको बिचमा छौँ र उहाँहरूको बिचमा समझदारी बढ्दै जानु नेपालको लागि विकास, समृद्धि, स्वतन्त्रता हरेक दृष्टिकोणले महत्त्वपूर्ण छ। मैले हुन त सानो देशको अब सानो नेता भन्ने जस्तो हुन्छ, विचारमा त त्यस्तो हुँदैन। गोवामा चाहिँ मोदीजी र सी जिनपिङ दुवैसँग मैले कुरा गर्दाखेरि उहाँहरू दुइटैले भन्नुभएको थियो क्या, तपाईँहरू सानो होइन नि, तपाईँहरू त धेरै ठुलो पो हो त भन्नुभयो उहाँहरूले। उहाँहरूको त त्यो चाहिँ ग्रेटनेस भनौँ न, त्यो उचाइ हो त्यो त। तर पनि नेपाल फेरि चाहे गौतम बुद्धको कुरा गरौँ, चाहे जानकीको कुरा, सीताको कुरा गरौँ, चाहे भृकुटीको कुरा गरौँ, चाहे शिवको पार्वतीको कुरा गरौँ, यो त यस्तो भूमि त हो, यो ज्ञान भूमि, तपोभूमि एउटा चाहिँ।
किन नरेन्द्र मोदी धार्मिक नेता हो, नेपालमा हिन्दू राष्ट्र ल्याइदिने हो कि गणतन्त्र समाप्त पारिदिने हो कि सङ्कटमा पारिदिने हो कि भन्ने त छ नि चर्चा।
अब मलाई नेपालभित्र त्यस किसिमको हस्तक्षेप गरेर कुनै चिज ल्याइदिनेमा चाहिँ मोदीजीको दिमागमा छ भन्ने मलाई लाग्दैन। नेपाली जनताको फैसलालाई नै स्वीकार्नुपर्छ भन्ने कुरा प्रधानमन्त्री मोदीले राम्रोसँग बुझ्नु भएको छ भन्ने लाग्छ मलाई। मेरो पछिल्लो भ्रमणमा भएको कुराकानीको सार चाहिँ मैले त्यो बुझेको छु। अहिले त झन् भारी बहुमतले अगाडि आउनु भएको छ। त्यो भारी बहुमतले आएपछि उहाँमा घमण्ड होइन, अझ बढी उहाँ फलेको वृक्षको हाँगो जस्तो भएर अझ जिम्मेवार भएर आउनुहुन्छ भन्ने मेरो विश्वास छ।
जनताले मलाई एउटा प्रश्न सोधिदिनुहोस् प्रचण्डलाई भनेर भनेका छन्। नेपाली जनताले नेताहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरे, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए, तपाईँले समानुपातिक र समावेशी पनि ल्याइदिनु भयो, तर नेताहरू विलासी जीवन बिताउँछन्, सोखिन्छन् नेताहरू, काण्डै काण्ड मुलुक फसेको छ, त्यसलाई रोक्न चाहिँ सकेनन्।
अब यसलाई रोक्नुपर्छ। सबै नेता त्यस्ता छन् भन्ने कुरा त सही होइन, त्यस्तो प्रवृत्ति पनि छ, त्यो हो। तर प्रमुख नेताहरूको दिनचर्या भन्नुहुन्छ भने तपाईँहरूले हेरिराख्नु भएको छ, झन्डै झन्डै 5-7 घन्टा सुत्ने बाहेक, 4-5 घन्टा 6 घन्टा सुत्ने बाहेक बाँकी देशकै लागि, आन्दोलनकै लागि, जनताकै लागि भनेर हामी दौडेको दौडेकै छौँ। विभिन्न खालका झमेला पार्टीभित्र, परिवारभित्र धेरै धेरै चिजहरूलाई चाहिँ झेलेर हामी देशको लागि अन्तिम साससम्म लड्ने भनेर लागिराखेकै छौँ। नेपाली जनताले जे भनेका छन्, नेताहरू विलासी भए या आफ्नो मात्रै कुरा हेर्छन्, जनतालाई हेरेनन् भन्ने कुरा, त्यो गुनासोलाई हामीले गम्भीर रूपले लिनुपर्छ र हामीले जनताको त्यो मनोविज्ञान बदल्न या जनताको त्यो आकाङ्क्षालाई पुरा गर्न, त्याग गर्न, जेसुकै त्याग गर्न पनि हामी तयार हुनुपर्छ। मलाई लाग्छ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा र विकासलाई गति दिने कुराले जनता सन्तुष्ट हुन्छन्। हामी अब त्यतै लाग्नुपर्छ, अर्को कुनै विकल्प छैन। जनतालाई अब भाषणले चाहिँ चित्त बुझ्ने स्थिति छैन, कामले, एक्सनले, व्यवहारले हामीले सम्बोधन गर्नु छ।
Thank you so much. गणतन्त्र दिवसको दिनमा तपाईँलाई अब शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु।
ल धन्यवाद, ल thank you, thank you, ल धन्यवाद तपाईँलाई पनि,
तपाईँले देश र जनताको नेतृत्व गर्नुहोस्, विकास गर्नुहोस्, समृद्धि गर्नुहोस्।
ल धन्यवाद, thank you, thank you.
Thank you so much Prachandaji.